नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले जनता र संसद र सांसद बीचको दोहोरो संवादको लागि उत्पादन तथा प्रसारण गर्दै आएको छ। संसद र सांसदलाई जनताप्रति र जनतालाई संसद र सांसदप्रति उत्तरदायी बनाउने उद्देश्य यो कार्यक्रमको रहेको छ। यद्यपि पछिल्लो समयमा प्रतिनिधि सभाको विघटन गरिएको छ, राष्ट्रिय सभा निरन्तर छ। संसदलाई कसरी प्रभावकारी बनाउने, संसदलाई कसरी समावेशी बनाउन सकिन्छ भन्ने बारेमा हामीले बहस केन्द्रित गर्दै आइराखेका छौँ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा छलफलका लागि हामीसँग पूर्व सांसद तथा सभासद अमृता थापा मगर हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अब प्रतिनिधि सभा अहिले छैन, विघटन गरिसकेपछि यसलाई पुनर्स्थापना गर्ने कि नगर्ने भन्ने बारेमा अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ। नेकपा माओवादी केन्द्र अहिले एकीकृत समाजवादी लगायतका दलहरूसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी भइसक्यो। फागुन 21 को लागि निर्वाचन घोषणा गरिएको छ। पार्टीको ध्यान कतातिर केन्द्रित छ? तपाईँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पनि भएको कारणले तपाईँलाई जिम्मेवारी दिएर निर्वाचनको लागि नै केन्द्रित हुन भनेको छ कि अथवा कसरी चल्दै हुनुहुन्छ तपाईँहरू?
हाम्रो यो राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको सुरुको ध्यान जतिखेर तत्कालीन नेकपा माओवादी केन्द्र थियो, उसले चाहिँ यही प्रतिनिधि सभाबाटै जेनजीको माग पुरा गर्न सकिन्छ भन्ने कोसिसमा थियो र पछि चुनावको घोषणा भइसकेर अन्तरिम सरकार बनिसकेपछि चाहिँ हामी पूर्ण रूपले चुनाव केन्द्रित भएर हाम्रा कार्यक्रमहरू, चाहे त्यो सन्देश सभाको नाममा होस्, चाहे चाहिँ अरू कार्यक्रमहरू, अब अहिले हाम्रो पार्टीले जिल्ला समितिसम्मै राष्ट्रिय सभाको लागि, प्रतिनिधि सभाको लागि उम्मेदवार छनौटमा जुन क्राइटेरिया बाहिर पनि आइसकेको छ, जेनजीको एकजना अनिवार्य उपस्थितिसहित सिफारिस पठाउनको लागि सर्कुलिङ गरिसकेको छ। र अहिले चाहिँ आन्तरिक हाम्रो काम नभ्याउँदै हामी खुसी छौँ कि हाम्रो पार्टी 16वटा साना ठुला विभिन्न घटक बनाएर चाहिँ नेपाली कम्युनिस्ट पार्टीको रूपमा अहिले स्थापित भएको छ।
विभिन्न घटक,
बाहिर हामी एउटा माहौलमा सबै खुसी होइन, यस्तो विध्वंस भएपछिको अलि जनता निराश भएको परिस्थितिमा चाहिँ हामीले आशावादी बनाएका छौँ र यिनीहरूले सुध्रिने मौका मागेका छन्, एकचोटि सुध्रनलाई चाहिँ चान्स दिनु पर्ला भन्ने जनतामा त्यो आश सारा भरोसा जाग्दै गरेको बेलामा हाम्रो आन्तरिक पार्टी कमिटी भने हामीले सबै फर्मेसनमा लैजान सकिराखेका छैनौँ र हामीले त्यसमा पनि कोसिस गरिरहेछौँ। तैपनि फेरि त्यो आन्तरिक कामभन्दा पहिला चुनावको एउटा महाअभियान अथवा महासङ्घर्ष जे भन्नुहोस् त्यो आइरहेको सन्दर्भमा चाहिँ हामीलाई दुईटा कामलाई कसरी सन्तुलन मिलाउने भनेर यस्तो खालको सकस परिरहेको छ। तर हाम्रो ध्यान चाहिँ चुनावमै केन्द्रित हुन्छ, आन्तरिक काम चाहिँ हामी गर्दै जानेछौँ।
अहिले चुनावको लागि जुन सिफारिस गर्न भनेर सर्कुलर गरियो त्यसमा जेनजीको पनि सहभागिता गराउन भनियो। यस अगाडिका चुनावको तयारी अन्तर्गत पार्टीले खेलिराखेको गरिराखेको तयारी र भूमिका र यसपालिको नयाँ चाहिँ के महसुस गर्नुभयो तपाईँहरूले?
खास गरी हामीले पहिलादेखि युवालाई नजरअन्दाज गरेको भने पक्कै होइन। खास गरी हामीले माओवादलाई एउटा सिद्धान्तको रूपमा, मार्गदर्शक सिद्धान्त रूपमा मान्दै आउँदाखेरि 3 in 1 भन्ने जो माओवादको एउटा युवा प्रौढ र वृद्धको एउटा जोस र होसले चाहिँ पार्टी बनाउनु पर्छ भन्दाखेरि हामीले 20% अलरेडी पहिलाको 8औं महाधिवेशनले पनि परेको हो। हामी सायद मलाई लाग्छ म 30 वर्षमा केन्द्रीय समितिमा पढ्दै गर्दाखेरि 60 सालमा हामी धेरै जस्तो युवाहरू नै थियौँ। जतिखेर हामी जनयुद्धमा थियौँ त्यतिखेर हामीले युवा भएर पढ्नुपर्छ भन्ने होइन, हामीले निभाएको भूमिकामा स्वत त्यहाँ पढ्न जाने स्थितिको बिचबाट र पछिल्लो चरणमा हामीले योजनाबद्ध रूपमा पछि शान्ति प्रक्रियामा आइसकेपछि पनि एउटा उत्तराधिकारी निर्माण, नेतृत्व निर्माणको चरणमा चाहिँ युवालाई स्थान दिँदै आएको सन्दर्भ त थियो नै। तर जेनजी आन्दोलनले दुईवटा कुरा भने अवश्य गर्यो। एउटा चाहिँ हामी पुरानो मूल्य मान्यतामा मात्रै अडेर हुँदैन, हामी रियलाइजेसनसहित नयाँ सन्दर्भमा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय माहौल, सबै सामाजिक परिवेशहरूसँग हामी रूपान्तरित हुँदै जानुपर्छ भनेर सामान्य निरन्तरताको चेतनालाई चाहिँ क्रमभङ्ग गरिदिएको एउटा अवस्था हो भने दोस्रो चाहिँ नयाँलाई नै बढी प्राथमिकता दिनुपर्छ भन्ने कुरामा अझ बढी चाहिँ झकझक्याएको परिस्थिति भने पक्कै हो। त्यसलाई चाहिँ हाम्रो पार्टीले सुरुदेखि नै सम्बोधन गर्दै आएको छ।
अहिले चाहिँ जस्तो सर्कुलरमा जेनजीको सहभागिता कस्तो छ, कति प्रतिशतमध्ये यति प्रतिशत जेनजी अथवा कसरी के लेखेको छ नेपाली कम्युनिस्ट पार्टीले?
अहिले हामीले 5 जना चाहिँ महिला, जेनजी र चाहिँ त्यसपछि त्यहाँको स्वाभाविक पाउन पर्ने सक्षम उम्मेदवारहरूको सन्दर्भमा भनेका छौँ। कहीँ कतै चाहिँ 5 in 1 प्रतिनिधि सभामा त्यसमा चाहिँ 5 in 1 एउटामै परेको नि हुन सक्ने भयो।
त्यो चाहिँ के प्रतिनिधि सभामा कि राष्ट्रिय सभामा? अहिले चाहिँ प्रतिनिधि सभाको
जस्तो कहीँ कतै यहाँहरूले सर्वसम्मत रूपमा एकजना भनेर आइराखेको 5 थरको हकमा यहाँले देखिराख्नु भएको छ, नुवाकोटतिर नै सुनिराख्नु भएको छ मिडियामा आएको।
जेनजी नै निर्विकल्प भनेर
होइन, मैले 5 in 1 पनि पर्न सक्ने कुरा भयो। त्यसपछि अरू अरू क्राइटेरियासँगै 5 जना आउँदाखेरि चाहिँ फेरि यसको चाहिँ कार्यदलले निर्णय गर्ने बेलामा चाहिँ बढी से बढी जेनजीलाई चाहिँ प्राथमिकता दिने कुरा चाहिँ हुन्छ।
जेनजीलाई सिफारिस गर्नु चाहिँ भन्ने, अन्तिममा निर्णय गर्दाखेरि फेरि जेनजीलाई हामीले प्रक्रियामा लगेको हो तर छनौटमा पर्न सकेन भनेर ओभानो बन्न खोज्ने त होइन होला नेपाली कम्युनिस्ट पार्टी, कि साँच्चीकै जेनजी पनि आउँछन्?
त्यसको लागि चाहिँ हामी सबैले कोसिस गर्नुपर्छ। तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि, त्यसपछि आम रूपमा हामी जस्तो हामी कार्यदलमा नभएका यदि कार्यदलमा को को पर्नुहुन्छ त्यो अर्थमा चाहिँ हामीले फेरि हाम्रो तर्फबाट हाम्रो भूमिका निर्वाह गर्नुपर्छ, चाहे कार्यदलमा परोस् चाहे नपरोस्।
अब जेनजीलाई उम्मेदवारको रूपमा उठाउँदाखेरि अवसर र चुनौती पार्टीलाई अवश्य पनि हुन्छ होला। एउटा अब जेनजीलाई प्राथमिकता दियो, उम्मेदवार बनायो भन्ने पनि भयो, फेरि उक्त जेनजीले मत पाएन भने त फेरि पार्टीलाई कहीँ न कहीँ फेरि असर पर्ने होला। त्यसमा तपाईँहरू के गृह कार्य गर्दै हुनुहुन्छ?
त्यो चाहिँ पार्टी नै सर्वसर्वा चाहिँ त्यसको विश्लेषक कसले जित्न सक्छ भनेर छनौट गर्न सक्ने एउटा भनौँ न एउटा निकाय भन्नुहोस् या चाहिँ एउटा आधिकारिक संस्था इन्स्टिट्युसन भन्नुहोस्, त्यसले चाहिँ विचार पुर्याएरै ल्याउने कुरामा हुन्छ। त्यो जेनजी भएर हारिहाल्ने वा जितिहाल्ने भन्ने भन्दाखेरि पनि त्यहाँ पार्टीको आधार अनि व्यक्तिको चाहिँ निर्धारित व्यक्तिको चाहिँ त्यहाँ व्यक्तित्व, अहिले त हामीले पार्टी मात्रै भनेर नि हुँदैन, व्यक्तिको व्यक्तित्व पनि अहिले जनताले हेरिरहेको सन्दर्भ हुन्छ छ।
जनसम्पर्क के कति छ भनेर?
अनि त्यसपछि उहाँहरूको पृष्ठभूमिदेखि अगाडि उहाँहरूको भिजनहरू पनि जनताले हेर्ने भएको हुनाले यो सबै कुरालाई मूल्याङ्कन गरेर ल्याउने चाहिँ हाम्रो इन्स्टिट्युसन, हाम्रो पार्टीले गर्ने नै छ।
अब सांसद पनि हुनुभयो, सभासद पनि हुनुभयो, तपाईँलाई के लाग्छ कि संसदमा अथवा सांसदको रूपमा हामीले उमेरलाई बढी हेर्न आवश्यक देखिन्छ कि अनुभवलाई हेर्न आवश्यक देखिन्छ कि अब पछिल्लो समयमा युवा पुस्तालाई अगाडि बढायो भने केही न केही सकारात्मक हुन्छ भन्ने त्यो माहौल पनि बनिराखेको बेलामा तपाईँको लामो अनुभवले चाहिँ के भन्छ?
यो परम्परागत संसदलाई खास गरी हाम्रो सैद्धान्तिक रूपमा हाम्रो पार्टीले चाहिँ उही हुन्छ हुनुपर्छ भन्ने खालको हाम्रो होइन, फरक हो हाम्रो। हामीले चाहिँ त्यतिखेरदेखि नै यसलाई जनताको साँच्चै आवाज उठ्ने हुनुपर्छ र प्रत्याह्वानसम्मको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो पार्टीको चाहिँ लाइन हो। शान्ति प्रक्रियामा आइसकेपछि अरू दलहरूसँग सहमति समेटिएर जाने, अहिले संविधान निर्माण गर्ने र पछि चाहिँ हामीले त्यसलाई संशोधन गर्ने क्रममा चाहिँ अरू हामीले मिलाउँदै जानेछौँ भन्ने विश्वासको आधारमा चाहिँ हामीले त्यहाँ प्रवेश गर्दै गर्दाखेरि त्यहाँभित्र थुप्रै खालका चाहिँ सुधार्नुपर्ने चिजहरू छन्। राजनीतिक परिवेश हामीले सुधार्यौँ, तर त्यहाँभित्रका ब्युरोक्रेटदेखि लिएर संसदका लगायतका थुप्रै कुराहरू सुधार्नुपर्ने स्थितिमा अहिले हामी देख्छौँ। त्यसरी हेर्दाखेरि उमेरको हिसाबले हेर्दा निश्चय पनि नयाँले धेरै काम गर्नुपर्छ, वर्किङ our उहाँहरूको बढी नै हुन्छ, सही कुरा हो। तर पुरानोको अनुभव बिना फेरि उहाँहरू मात्रै बढ्न सक्नुहुन्छ त्यो पनि होइन। त्यसकारण माओले भन्नुभएको 3 in 1 चाहिँ यो अर्थमा वैज्ञानिक लाग्छ। पुरानोको अनुभव, प्रौढको चाहिँ एउटा दुईवटा जेनेरेसनलाई जोड्ने एउटा पुलको काम गर्ने र युवाहरूलाई चाहिँ सिकाएर चाहिँ उनको जो वर्किङ our बढी उसको बढी खट्न सक्ने, नयाँलाई ग्रास्प गर्न सक्ने। झन् अहिले त चाहिँ प्रविधिको जमाना यति तीव्रतामा बढिरहेको छ, यो आर्टिफिसियल इन्टेलिजेन्सलाई लिएर जाने क्रममा भने उहाँहरूको त्यो खुबीलाई चाहिँ क्वालिटीलाई चाहिँ ल्याउने कुरामा चाहिँ तिनवटालाई मिलाएर लानुपर्छ भन्ने म त्यो कोणबाट छु। र थुप्रै सुधार्न पर्ने कुरा मैले एक दुईवटा मात्रै तपाईँलाई उदाहरण दिँदाखेरि
तपाईँले जुन 3 1 1 3 1 3 in 1 यो भनेको कस्तो हो?
in one हजुर, अब 30 देखि मुनिको नि, अब हाम्रो त 40 छ अहिले युवा, हाम्रो कानुनमा 40 भन्दा मुनिलाई चाहिँ युवा भन्छ आएको छ।
अब त्यसलाई फेरि सच्याउन भनेर नीति आइसक्यो बयासी, अब चाहिँ 16 देखि 35 सम्म भनेर आइरहेको
हो, त्यो सच्याउने कुरामा आउँदाखेरि मैले 30 भनिहालेँ। त्यस कारण मैले चाहिँ 30 देखि मुनिको 1/3, अनि त्यसपछि 30 देखि 50सम्मको 1/3 र 50देखि अब 70-75सम्मको 1/3 भयो भने चाहिँ त्यसले वर्किङ आवरको हिसाबले, अनुभव र अनि कामको हिसाबले चाहिँ राम्रो रिजल्ट देला।
त्यो चाहिँ माओले भन्नुभएको।
कामको हिसाबले हामीले सिकेको चाहिँ माओबाटै सिक्या हो त्यो चाहिँ।
अब त्यो सिकेको कुरा अथवा त्यो सिद्धान्तलाई माओवादी केन्द्र हुँदाखेरि कति लागू भयो त? 100मा 100% लागू हुन सक्यो कि सकेन? कस्तो लाग्छ तपाईँलाई?
यस्तो हामीले जतिखेर हामी जनयुद्धमा गयौँ र यहाँको सामन्ती व्यवस्थालाई र राष्ट्रभक्तहरूलाई युनिफाइड गर्नलाई त्यसले राम्रै काम गर्यो भन्ने कुरा चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको कुराले चाहिँ व्यवहार त पुष्टि हुन्छ।
त्यो 3 in 1 भन्ने चाहिँ लागू भयो कि भएन 100मा 100% पार्टीमा,
बाँकी सबै कुरा लागू गर्ने कुरा हाम्रो कोसिस चाहिँ जारी नै थियो, कोसिस चाहिँ हाम्रो जारी नै थियो।
सरकारदेखि संसदसम्मै?
त्यो सिद्धान्तलाई हामीले बारम्बार हरेक पार्टीका छलफलहरूमा त्यसलाई प्लिड गरेर हामीले सबैलाई समेटेर लाने कोसिस गरेकै हौँ। त्यसलाई चाहिँ रिसर्च गर्नुपर्छ, कहाँ कति लागू भयो भएन भन्ने कुरा त
अब तपाईँले संसदमा यो उमेर र अनुभवको कुरा गर्दै गर्दाखेरि अब जतिसुकै अनुभव लिएको अथवा जतिसुकै नौजवान युवा संसदमा प्रवेश गरे पनि त्यो यो अनुभव र उमेरको अवस्था अनुसारको छलफल अथवा काम गर्नको लागि अहिलेको संसद ठिक छ अथवा त्यहाँ केही सच्याउन आवश्यक छ ताकि काम गर्न सजिलो होस् भविष्यमा?
म त्यहीँनिर आउँदै थिएँ कि यहाँभित्रको जटिलताहरू अथवा समस्याहरू, सीमाहरू धेरै नै छन्। त्यसलाई चाहिँ हामीले समयानुकूल र जनताप्रति फर्काएर चाहिँ सुधार गर्नु नै पर्छ, न कि यो माओवादीले उठाएको भएर चाहिँ यो अहिले गर्नुहुन्न, उसले ऊ सर्वसत्तावादी हो, उसले क्याप्चर गरिहाल्छ भन्ने खालको हिजोको बुझाइ थियो। हामीले चाहिँ सबै दलहरूलाई चाहिँ लिएर जाने क्रममा चाहिँ अहिले गरिहाल्दाखेरि भन्दाखेरि पनि बुझ्दै जाला, यसले त बाई प्रडक्टहरू दिँदै पनि जान्छ भन्ने कुरासँग अलिकति के भन्छ त्यसलाई सम्झौता गर्दै जाँदाखेरि चाहिँ, कम्प्रोमाइज गर्दै जाँदाखेरि अहिले सबैले महसुस गरेको विषय यो त हुन त वर्ग दृष्टिको अनुसार त्यो विषयलाई फरक ढङ्गले फरकतिर लैजाने कुरा त अस्वाभाविक मान्न सकिन्न। तर हाम्रो प्रयत्न जहिले पनि त्यहाँभित्र जनताको जनपक्षीय काम गर्न नसकेको कुरालाई हुनेछ। जस्तो चाहिँ बजेट भाषण हुन्छ, त्यसमा कमा फुल स्टप गऱ्यो भने चाहिँ, चेन्ज भयो भने चाहिँ त्यसले के हुन्छ, जसले प्रस्तुत गरेको सरकारी पक्षलाई त्यसलाई यस्तो एउटा मोरल क्वेसन उठ्छ कि उसले सरकार छोड्नुपर्ने हुन्छ जस्तो खालका धारणाहरू एकचोटि चाहिँ अब हाम्रो अध्यक्ष प्रधानमन्त्री हुने क्रममा त्यो एकचोटि त्यो तोडियो, तर पछिल्लो चरण आउँदाखेरि त्यो हुँदै गए। अब सांसद विकास कोष भनौँ होइन, त्यसले चाहिँ बढी भ्रष्टाचारहरूलाई बढाइराखेको सन्दर्भ हामीले देख्छौँ। अब उपस्थितिको कुरा गर्नुहुन्छ भने त्यहाँ त्यो कानुन बनाउन गएको चाहिँ प्रतिनिधि सभा अथवा व्यवस्थापिका पनि भनिन्छ त्यसलाई, सांसदहरू प्रत्यक्ष उठ्ने सांसदहरू चाहिँ अलि बढी चाहिँ यो अलि बढी ठेक्कापट्टा जस्तो, अलि बढी चाहिँ सदनलाई समय नदिएको जस्तो, तर समानुपातिक सांसदहरू चाहिँ पुरै कानुन बनाउन आएको जस्तो संशोधन हाल्ने, त्यसपछि हरेक समितिमा छलफल गर्ने, त्यसपछि समितिहरूको
बैठकमा भाग लिने।
बैठकहरूमा भाग लिएर मसिनो गरी कानुनी प्रक्रियाहरूलाई चाहिँ सुधार्ने यस्तो खालको चाहिँ परिस्थिति त्यहाँभित्र देखियो। अथवा
अब यसलाई सच्याउनको लागि प्रत्यक्ष जति तपाईँले भने जस्तै कोही ठेकापट्टामा अथवा समय नदिइराख्ने, समानुपातिकले मात्रै भित्र बसेर त्यो प्रक्रियामा भाग लिनुपर्ने अवस्था, त्यो संसद नियमावली अथवा कतै विधि प्रक्रियामै त्यस्तो छ अथवा त्यस्तो गलत अभ्यास गरियो?
यसलाई त हामीले भनेको जस्तो हुने हो भने सुरुदेखि नै हामीले संविधानको नोट अफ डिसेन्टदेखि लिएर नै डे वानदेखि नै अब हामीले जतिखेर अन्तरिम व्यवस्थापिकामा आयौँ, म अन्तरिम व्यवस्थापिकाको नि सदस्य हो, त्यहाँदेखि नै हामीले भन्दै आएको के हो भन्दाखेरि पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै अहिलेको लागि हाम्रो नेपालको जो एउटा भौगोलिक विविधता, जातीय विविधता, जो खालको विविधता छ, हाम्रो सांस्कृतिक विविधता, त्यसले मात्रै हामीलाई सहमतीय, सहकार्य र युनाइट बन्न मद्दत गर्छ। जो भूराजनीतिक स्थिति नेपालको छ, आन्तरिक रूपमा मजबुत भयो भने बाहिरी रूपमा पनि हामीले एक रूपले प्रस्तुत हुन सक्छौँ भन्ने हाम्रो त्यो कोणबाट आउँदाखेरि ठिक छ, पूर्ण समानुपातिक भित्रका सीमाहरूलाई पनि हामीले हटाउन सक्छौँ होइन। त्यसले जनतासँग टच हुने खालको प्रविधिहरू विभिन्न ढङ्गको हुनसक्छ। जस्तो सोभियु चुनाव पनि एउटा पूर्ण समानुपातिक हुन्छ, तर उम्मेदवारहरू के हुन्छ त भन्दाखेरि विद्यार्थीसँग सिधै जान पाउने वातावरण हुन्छ त्यो ढङ्गले। र त्यो मात्रै होइन कि यहाँ खोल्टीबाट गयो के अरे नेताको चाहिँ मनमौजी भयो भन्ने कुरालाई पनि आन्तरिकभित्र चाहिँ निर्वाचन गरेर पनि जान सक्यौँ। आन्तरिकभित्र निर्वाचन गर्ने, निर्वाचन भएपछि जित्नेले मात्रै जान पाउने आदि इत्यादि भनौँ न, त्यसलाई बृहत छलफल गरेर मैले एक दुईवटा मात्रै हो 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 त्यो ढङ्गको पनि हुन सक्ने हो।
अहिले कतिपय राजनीतिक दलले यो अभ्यास पनि गरिरहेका छन्, समानुपातिक र प्रत्यक्षमा पहिले पार्टीभित्र जितेपछि मात्रै जनतासम्म जाने भनेर।
जस यो मेरो एउटा सानो
अब अहिले तपाईँले भने जस्तै अहिले फागुन 21 को निर्वाचनमा होला नहोला, तर यसको संशोधनको अथवा सच्याउने कामको सुरुवात चाहिँ कहाँबाट गर्न सकिन्छ? जस्तो अब अहिले प्रतिनिधि सभा भन्यो भने त्यहाँ आरोप प्रत्यारोप, एउटाले माथि कुर्सीमा बस्ने अर्कोले तल नारा जुलुस गर्ने जुन खालको परिपाटी चलिरहेको छ, यस्ता यस्ता कुराहरूलाई हामी कसरी सच्याउँदै अगाडि बढ्न सक्छौँ?
यसलाई रिस्ट्रक्चरै गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जस्तो हामीले सामान्यतः सोचेको कार्यकारिणीमा चाहिँ विधायिकाहरू नगए के हुन्छ, कार्यकारिणीमा चाहिँ अरू विज्ञहरूतिरबाट जाने, विधायिका कानुन बनाउन मात्रै लाग्ने, अहिले जो संविधान अनुसार कानुन बन्न नसकेका काम पनि सरकार पनि उसैले बनाउने अनि त्यसपछि कानुन पनि उसैले बनाउने भएर हो कि होइन। समीक्षा गरौँ। अहिले सबै ढङ्गले चाहिँ एकदम देशलाई र जनतालाई केन्द्रमा राखेर समीक्षा जेनजी आन्दोलनपछि यो गर्न जरुरी छ। हुन त मैले मात्रै भनेर यो हुँदैन, किनभने पार्टीका दम्बहरू तपाईँ हामीले यो 3-4 महिनाको बिचमा पनि देखिसकेका छौँ। अझै पनि बिग्रन नदिने गरी चाहिँ हामी सबैले घचघच्याउने गरी त्यो नेताहरूलाई चाहिँ आफ्नो दम्ब तोडेर ग्राउन्ड रियालिटीमा नम्र हुने कुरा, जनतासँग सिक्ने कुरा, सदैव जनतालाई केन्द्रमा राख्ने र मै हुँ मै जसरी एउटा अहङ्कार पावरले जो अहङ्कार जन्माइरहेको छ त्यो चाहिँ अहिलेको विश्वको भनौँ मुख्य गरी नेपालको सन्दर्भमा त्यो जनताको चाहना होइन भन्ने नै देखिन्छ। त्यसकारण सबैले
तपाईँलाई लाग्छ कि अहिलेको जेनजी आन्दोलनपछि अबको संसदमा निर्वाचित भएर आउने सांसददेखि लिएर उम्मेदवारीमा जाने नेताहरूदेखि लिएर भोलि संसद भएर आयो भने फेरि हिजो अस्तिका जुन जुन कमी कमजोरी त्रुटि भएका थिए त्यो आफ्नै त्यो आत्मानुभूत गरेर नेताहरूले, राजनैतिक दलहरूले अबको संसदमा राम्रो अनुशासित अथवा प्रभावकारी काम गर्लान् भन्ने लाग्छ कि लाग्दैन?
पहिला हामीले 46 साल अथवा अघिल्लो चरणमा जो खालको विकृति थियो त्यही विकृति त हामीले देखेका छैनौँ। त्यतिखेर त हामीले सुत्केरी भत्ता पुरुषले लियो, अर्थात् चाहिँ सुरासुन्दरी होटेलमा थुन्ने किनबेच भए भन्ने थियो। त्यही खालको प्रकृतिको त अहिले आइसकेका छैन। तैपनि अलिकति अराजकताको हिसाबले उसले जिम्मेवारी लिन नपर्ने, बोलिदिएपछि हुने, हुन त यो लोकतन्त्रमा बोल्न पाउने भनेपछि जे पनि बोल्ने होइन, तथ्यगत रूपमा सत्यगत रूपमा जनता र देशलाई केन्द्रमा राखेर बोल्ने प्रवृत्तिको चाहिँ न्यूनीकरण र चाहिँ जे पनि बोल्ने, बोल्न पाएपछि तथ्य पनि नचाहिने, राष्ट्र र जनताप्रति उत्तरदायी पनि हुन नपर्ने खालको बोल्ने जो प्रवृत्ति छ त्यो बढिराखेको छ। र अबको संसदमा चाहिँ यो कुराहरूलाई सकार्ने कुरामा चाहिँ सबै सांसदहरूको ध्यान जान जरुरी छ। त्यो भनेको चाहिँ मैले अघि भने दुईवटा पोइन्ट मैले केन्द्रित गरेँ र त्यस्तै चाहिँ हामीले जसरी प्रतिनिधि सभालाई सर्वेसर्वा जनताको सर्वोच्च अङ्ग मानेका छौँ, अहिले संविधान संशोधनको कुरा पनि अघिल्लो अप्राकृतिक सरकार भन्छौँ हामी चाहिँ, किनभने पहिलो र दोस्रो ठुलो दल मिलेर अनि दुई तिहाई गर्छु, दुई तिहाईमा जे पनि गर्छु अथवा संविधान संशोधन गर्छौँ भनेर चाहिँ जसरी गएको थियो त्यसो त हुन सकेन।
प्रमुख ठुला दलहरू
मैले भन्न खोजेको चाहिँ संविधान 10 वर्षमा हामीले रिभिजन पनि गर्ने भनेका छौँ, तर डर के भने अहिलेको अधिकारहरूलाई खुम्चाएर अलि बढी हिजोका हुने खानेहरूले, हिजोका प्रतिक्रियावादीहरूले लैजालान् कि भन्ने एउटा डर हो, त्यसको लागि हामी सचेत हुनुपर्छ। तर सकारात्मक मोडतिर संविधान संशोधन गर्ने कुरामा अहिले अघि मैले भने जस्तै पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी को काम, त्यसपछि यता कर्मचारी तन्त्रदेखि लिएर सबै क्षेत्रमा चाहिँ जस्तो हामीले उसको हिसाबले पनि विकास निर्माणको हिसाबले पनि एउटा ठेक्का पट्टाको सिस्टम पनि जो बोलपत्र आह्वानदेखिको कुराहरूलाई पनि हामीले एउटा विकास मैत्री, जनमैत्री र अहिलेको प्रविधि मैत्री, विकास मैत्री बनाउने कुरामा चाहिँ ध्यान दियौँ भने निश्चय पनि जेनजी आन्दोलनले उठाएको र नेकपा माओवादी केन्द्र अहिलेको नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अगाडि बढ्न नै, अग्रगमनतिर जान नै र सबैभन्दा अहिलेको सन्दर्भमा चाहिँ समाजवाद नै हाम्रो देशको लागि हामी जस्ता चाहिँ एकदम मिश्रित जनसमुदाय भएको माइनोरिटीहरूलाई पनि हुने खालको चाहिँ समाजवादी व्यवस्थाको लक्ष्यसहित बढिरहेको सन्दर्भमा चाहिँ धेरै कुराहरू सुधार्नुपर्छ। त्यसको लागि सबै दलहरू ओपन हुनुपर्छ, न कि मेरै गोरुको बाडै टक्का भनेर हिजो मैले जे गरेको थिएँ त्यो ठिक अनि समय सन्दर्भमा त्यो पछाडि परिसकेको हुने कुरालाई नेताहरूले खास गरी ठुला अहिले हिजो जेनजी आन्दोलनभन्दा अगाडि सरकारमा भएका पार्टीले चाहिँ गम्भीरतापूर्वक सोच्नै पर्छ।
अब यो त जेनजी आन्दोलनपछि युवा सहभागिताको कुरा भयो, महिला सहभागिता र महिला नेतृत्वको कुरामा चाहिँ केही परिवर्तन आउँछ कि आउँदैन अब? किनकि हामीले अब 33% सहभागिता भनेर त्यो बढ्यो, केही बढ्यो, त्योभन्दा माथि गयो भनेर चाहिँ सार्वजनिक सभा समारोह मञ्चहरूमा भाषण गर्दै हिँड्ने, तर निर्णय गर्ने ठाउँमा महिलाको सहभागिता नगराउने, नेतृत्वमा बल्ल बल्ल यो जेनजी आन्दोलनपछि एकजना देशले महिला प्रधानमन्त्री पायो होइन, त्यो पनि आन्दोलन नभएको भए अझै कति वर्ष कुर्नु पर्थ्यो होला। अब सांसदहरूमा पनि अब माग्दाखेरि महिलाको सहभागिता भनेर माग्यो, अन्तिम निर्णय गर्दाखेरि पुरुष, यस्तो खालको जुन प्रवृत्ति देखिरहेको छ यो चाहिँ अब हट्छ कि हट्दैन?
हाम्रो सङ्घर्ष चाहिँ निरन्तर हुनुपर्छ यसको लागि। जस्तो मैले सुरुमा हामी जनयुद्धमा जाँदाखेरि पनि हाम्रो अधिकार किन कुण्ठित गरियो भन्ने कोणबाटै गएको हो। त्यसमा माओवादीले सम्बोधन गरेर विशेषाधिकार भन्ने एउटा टर्मिनोलोजी सहित चाहिँ उनीहरू सदियौँदेखि पछाडि पारिएको हिसाबले त्यो राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र उनीहरूको चेतना पनि पछाडि नै हुन्छ। यस अर्थमा चाहिँ विशेषाधिकार दिनुपर्छ भन्ने कोणबाट चाहिँ जनयुद्धभरि हामीले चाहे सेनामा उपस्थिति होस्, चाहे जनसरकारमा उपस्थिति होस्, त्यो ढङ्गको एउटा आत्मस्वाभिमानका साथ हामीले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्न पाइराखेको सन्दर्भ थियो। अझै पनि त्यो इन्स्टिट्युसन त पुरानै भएको हुनाले त्यहाँभित्र पनि सङ्घर्ष नभएको भन्ने होइन, त्यहाँ पनि सङ्घर्ष गऱ्यौँ।
62-63 पछि अहिलेसम्म आउँदाखेरि कतिको अभ्यास भयो यो महिला सहभागिता अथवा नेतृत्व निर्णयमा चाहिँ महिलाको सहभागिताको विषय?
त्यसमा पनि मैले चाहिँ मेरो अनुभवको
तपाईँ सन्तुष्ट हुनुहुन्छ? साँच्चीकै राम्रो भयो अथवा 50-50 अथवा 30 मात्रै हामीले समावेश गर्न सक्यौँ जस्तो लाग्छ?
होइन, सन्तुष्ट त मान्छेको एउटा प्राकृतिक गुण पनि होला, सन्तुष्टै हुने भन्ने पनि हुँदैन एउटा। दोस्रो कुरा चाहिँ म चाहिँ छैन, किनभने एउटा त हामीले यो समाजै अझै फरक ढङ्गको बनाउँछौँ, जसले जसलाई चाहिँ कसैले कसैलाई चाहिँ दमन गर्न पर्ने, दबाउनु पर्ने स्थिति नआओस्, एकदम मुक्त कण्ठले आफ्नो क्षमताहरू प्रयोग गर्न सकुन् भन्ने थियो एउटा होलसोलमा हेर्दा। महिलाको कोणबाट हेर्दाखेरि पनि हामीले, म अन्तरिम व्यवस्थापिकामा हुँदादेखि नै हामीले जतिखेर हामी शपथको लागि त्यहाँ एउटा फर्म भर्दै थियौँ, यो पुरानो हलमा चाहिँ सिंहदरबारभित्रको एउटा फर्म हामीलाई वितरण गरियो, त्यहाँ चाहिँ श्रीमानको नाम र बुवाको नाम भनेर मात्रै थियो। अनि हामीले त्यहीँ भन्यौँ, बुवा आमा नभएको बुवा र चाहिँ श्रीमती नभएको श्रीमान हुन्छ भनेर चाहिँ हामीले त्यहाँ भन्यौँ र फर्म बनाएर आयौँ। नागरिकता पनि यहाँले आमाको नाम देख्नुहुन्थेन जतिखेर। यस्तै इन्स्टिट्युसनलदेखि नै जस्तो हामीले निजामती कर्मचारी ऐन आयो होइन, महिलालाई चाहिँ निजामती कर्मचारी ऐनमा पनि हामीलाई चाहिँ उपस्थिति चाहिन्छ भनेर हामीले चाहिँ 33%लाई चाहिँ 100 मानेर, 40%लाई 100 मानेर त्यहाँभित्र 33% चाहिँ हुँदाखेरि 15% महिलाले पाएको स्थितिदेखि नै होइन। जस्तो स्थानीय निर्वाचन भयो, त्यहाँ चाहिँ जस्तो ऐन आयो, मतलब सुरुमा चाहिँ विधेयक आयो, विधेयकमा चाहिँ त्यस्तो थिएन। हामीले नेतृत्व अहिले आवश्यकता भनेको भनेर हामीले चाहिँ 2जना महिला त्यसपछि एकजना प्रमुख या उपप्रमुख हुनुपर्छ भने त्यहाँनिर हामीले अझै पनि के छुट्याएका छौँ भने अध्यक्षहरू पनि एक तिहाई हुनुपर्छ, प्रमुख पनि एक तिहाई हुनुपर्छ भन्न नसकेको स्थितिमा अथवा कानुनले नलेख्दासम्म चाहिँ मुखले बोलेर हुँदो रहेछ भन्ने पनि अहिले हामीले घटनाले चेतना पैदा गर्यो र त्यो ढङ्गले अहिले स्थानीय निकायमा 40% छ, तर नेतृत्व निर्माणमा अझै वडा अध्यक्ष र प्रमुखहरूसम्ममा छुटिरहेका छौँ भने त्यही ढङ्गले हामीले व्यवस्थापिकामा, राष्ट्रिय सभामा, त्यसपछि यता राष्ट्र प्रमुख या उपप्रमुख भन्नेमा पनि अलिकति शब्दको कुराहरू छन् देखि लिएर अहिले हाम्रो नेतृत्व निर्माणको चरणसम्म पुगिरहँदाखेरि यता अघि मैले समानुपातिक र प्रत्यक्ष भने जस्तै म 74को सांसद भएर 79 सालमा बिदा हुँदै गर्दाखेरि चाहिँ त्यहाँभित्र मेरै नेतृत्वमा एउटा प्रस्ताव चाहिँ हामीले गऱ्यौँ कि समानुपातिक समावेशी संविधानको धारा 38को 4 उपधारा अन्तर्गत चाहिँ हामीले त्यो राइट चाहिँ पाउनुपर्छ भनेर एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गऱ्यौँ र त्यहाँ चाहिँ हामीले यही निर्वाचन प्रणाली संशोधन, संविधान संशोधन नहुँदासम्म पनि यही निर्वाचन प्रणाली अन्तर्गत पनि प्रत्यक्षमा पनि हामीलाई उम्मेदवार उत्तिकै चाहिन्छ भनेर चाहिँ
80मा तपाईँहरूले प्रतिवेदन बनाउनु भयो,
79मा हामीले सार्वजनिक महत्त्वको प्रस्ताव गऱ्यौँ।
79मा। अनि त्यो प्रतिवेदन चाहिँ कहीँ लागू भयो कि भएन?
अब त्यहाँ दबाब त भयो, तर ए टु जेड लागू चाहिँ भएको स्थिति छैन। हामीले त्यसको लागि निरन्तर रूपमा अहिले निर्वाचन आयोगमा पनि अघिल्लोचोटि आएको, अघिल्लो सरकारको पालामा गृह र कानुन मन्त्रालयमा आएको ड्राफ्टमा पनि चाहिँ त्यहाँ 33% अध्यक्ष, प्रमुख पनि 33% हुनुपर्ने, प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत पनि 33% उम्मेदवार दिनुपर्ने भन्ने लगायतका प्रावधानहरू थिए। हामीले यसपछि पनि जेनजीपछि बनेको सरकार जो अहिले निर्वाचन र सुशासनको दुईटा एजेन्डासहित बढेको भनिराख्नु भएको छ उहाँले, त्यहाँ पनि हामीले के भन्यौँ भने अहिलेको गृहमन्त्री, अहिलेको कानुन मन्त्री र अहिलेको प्रधानमन्त्री भनेको चाहिँ प्रधान न्यायाधीशदेखि उच्च अदालतको न्यायाधीशहरू बनिसक्नु भएको संविधानका ज्ञाताहरू भएको कारणले यो संविधान अन्तर्गतै महिलाको उपस्थिति हुनुपर्छ भनेर हामीले चाहिँ प्रधानमन्त्रीलाई पनि भेट्यौँ अनि गृहमन्त्रीलाई पनि भेट्यौँ र त्यसपछि कानुन मन्त्रीलाई पनि भेटेर अक्षरशः त्यो चाहिँ पालना हुने स्थिति चाहिँ हुनुपर्छ भनेर हामीले ध्यान आकर्षण चाहिँ गराइराखेका छौँ,
केही अपेक्षा छ यसपालि केही होला भन्ने अपेक्षा छ कि छैन?
कोसिस गरिरहेछौँ हामीले। अब उहाँहरूले भन्ने एउटा छ, हामी भेट्न जाने बेलामा हामी अलिकति राजनीतिक माहौल बनाउन सकिरहेका छैनौँ, हामी राजनीतिक प्राणी अहिलेको क्याबिनेटमा कोही पनि छैनौँ, हामी सबै प्राविधिक खालका पऱ्यौँ, यो खालको समस्या छ भन्दै भन्नुहुन्थ्यो। तपाईँहरूले त्यो क्षेत्रबाट गर्ने कोसिस होइन, जस्तो कहाँ कहाँ तपाईँहरूले त्यो आफ्नो राइटहरू अभ्यास गर्नुहुन्छ त्यो अभ्यासमा चाहिँ महिलाको त्यो अनुसार हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले भनि नै आएको छौँ। जेनजीको सन्दर्भमा पनि, सुशासनको सन्दर्भमा पनि र दलितहरूको उपस्थितिको जे संविधानको भावना अनुसार चाहिँ अल्पसङ्ख्यकहरूको अनि सीमान्तकृत वर्गको चाहिँ उपस्थितिको लागि हामीले घचघच्याइरहेकै छौँ।
संसदमा सुधार्नुपर्ने कुरा चाहिँ सहभागिताको हिसाबले अब अहिले पनि जस्तो सचेतक, प्रमुख सचेतक भनेर प्रमुख सचेतक त सायद अहिलेसम्म कुनै राजनीतिक दलले बनाएकै छैन महिलालाई। अब सचेतकसम्म बनाउने अथवा त्यो जिम्मेवारीमा छ, तर निर्णय प्रक्रिया फेरि पुरुषबाटै भइरहेको छ। पुरुषमा पनि एउटै व्यक्ति जो निश्चित समयदेखि नेतृत्वमा बसिरहेको छ त्यहीँबाट सबै कुराहरू भइराख्दाखेरि त्यो सच्याउनको लागि अझै कैयौँ वर्ष कुर्नुपर्ने हो कि अथवा केही गरी त्यस्तो खालको अभ्यास पनि गर्न सक्छ अथवा नेपाली कम्युनिस्ट पार्टीले नै यसको सुरुवात गर्न सक्छ तपाईँहरूको दबाब जोडबलले?
त्यसमा चाहिँ अलिकति थ्योरिटिकल्ली पनि क्वेसन छ जस्तो लाग्छ। एउटा चाहिँ पुरानो लामो जुनसुकै अभ्यास भन्नुहोस्, तपाईँ राजनीतिक अभ्यास भन्नुहोस्, आर्थिक नेतृत्वको भन्नुहोस्, घरको नेतृत्वको भन्नुहोस्, त्यो चाहिँ लामो समयदेखि पुरुषले गरे आएको त्यो यथार्थ हो। र महिलाहरूले चाहिँ हामीले पनि समाज रूपान्तरणको भूमिकामा मुख्य भूमिका खेल्नु पाउनुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो चरणमा अलि बढी उठेर आयो र खास गरी समाजवादी विचारधारा मार्क्सदेखि नै आउँदाखेरि त्यो उठ्दै आउँदा युएनले पनि त्यसलाई अन गर्यो र युएन वर्षमा महिला वर्ष घोषणा लगायतका कुराहरू हुँदै आउँदा अहिले 33% न्यूनतम कुरा चाहिँ विश्वभरि चलिरहेको एउटा हिस्टोरिकल ब्याकग्राउन्डको बिचमा चाहिँ नेपालको सन्दर्भमा आउँदाखेरि पनि यो जो निर्वाचन प्रणाली छ, निर्वाचन प्रणालीमा चाहिँ प्रत्यक्षतिर महिला कम उम्मेदवार हुने या जित्दैन भनेर नदिने र समानुपातिकतिर 33% पुर्याउनलाई समानुपातिकतिर हुने, त्यो पनि फेरि चाहिँ नदोहोऱ्याउने भन्ने कोणबाट पनि कहिलेकाहीँ निर्णय हुँदै गर्दाखेरि अनुभव त आखिरमा चाहिँ पृष्ठभूमिगत रूपमा पनि अहिले गरिरहेको कुराबाट पनि पुरुषै हुने भयो भनेपछि प्रमुख जिम्मा त अलि अनुभववादीले गर्दाखेरि चाहिँ त्यो अलि सियोर नबिग्रने डर चाहिँ कम हुने होला। यो एउटा ब्याकग्राउन्ड हो भने हामीले त्यसको कोसिसको रूपमा अहिले जति पनि सचेतक भए, जति पनि उपप्रमुख भए, जति पनि उपसभामुख भए, जति पनि उपपदहरूमा हुँदै आएका साथीहरू त अब यो 10 वर्षको बिचमा त हामीले चाहिँ प्रमुख बन्ने अनुभवहरू भइरहेको सन्दर्भ, जस्तो 60-64 सालदेखि नै 33% महिला सहभागिताले त सांसदहरूको त्यो पुरानो सांसदहरूको लिन सक्ने, सभासदहरूको त्यो उनीहरूको अनुभव लिन सक्ने मेकानिजम पनि हामीले बनाइसकेका छैनौँ, बनाएको छैनौँ। र नयाँ आउनेले पनि त्यही ढङ्गले सिक्ने कुरा भन्दा पनि अहिले अलि बढी राजनीतिक वातावरणमा पपुलिजमले जो घर गरिरहेको छ, पपुलिजमले आखिरमा देशलाई कहीँ पुर्याउने होइन, तत्काल यसो झिलिमिली गर्ने एउटा बच्चालाई मिठाई दिएर भुल्याए जस्तो रूपमा भए पनि त्यसले दीर्घकालीन रूपमा चाहिँ सकारात्मक त्यसलाई परिणाम त दिन सक्ने स्थिति होइन भन्दा यो खालको कुरामा पनि युवा साथीहरूलाई चाहिँ मैले अलि बढी तथ्यमा सत्यमा आधारित रहेर अलि अध्ययन मेहनत बढाउने कुराले मात्रै पुरानोलाई विस्थापित गर्न सकिन्छ। किनभने नियमै हो के भन्दाखेरि पुरानोलाई नयाँले विस्थापित गर्ने, बाउलाई छोराले आमालाई छोरीले विस्थापित गर्ने, त्यो प्राकृतिक नियमै हो। तर विस्थापित यस्तो ढङ्गले होस् कि उसले भन्दा राम्रो गर्न सक्ने खालको ढङ्गले गर्नको लागि चाहिँ यसरी हा हो गरेर मात्रै एक दिनमा मिडियामा आएर अनि भाइरल हुने कुराले मात्रै हुँदैन। हो, हुनु पर्ला, जनताको अगाडि भिज्नलाई एउटा खण्डमा भिज्नु पर्ला, तर हामीले धेरै मेहनत गरेर अध्ययन रिसर्च गरेर चाहिँ हामीले ठिक विचार निर्माण गर्न सक्नुपर्छ। विचार बिना चाहिँ फेरि देशलाई अगाडि बढाउने कुरा सिङ्गो जनतालाई होइन, एकजना व्यक्ति त दृष्टिकोण बिना अगाडि बढ्न सक्दैन भने मास परिचालन भन्ने कुरा चाहिँ बिना दृष्टिकोण चाहिँ सही ठाउँमा पुग्दैन भन्ने कुरा म विशेष रूपमा युवा साथीहरूलाई, नवयुवा साथीहरूलाई, हाम्रो छोराछोरी उमेरका भनौँ न साथीहरूलाई चाहिँ म यो कार्यक्रम मार्फत अपिल गर्न चाहन्छु। र थुप्रै सुधार्नुपर्ने कुराहरू छन्, त्यसलाई चाहिँ अध्ययन बिना, त्यसलाई लगानी बिना चाहिँ सकिन्न। त्यसकारण हाम्रो सहयोग अगाडि बढ्ने युवाहरूलाई चाहिँ यो अनुभवलाई चाहिँ हामी उहाँहरूलाई समृद्ध गर्न चाहन्छौँ।
संसदमा त महिला समिति त बनाउनै दिएन होइन, यो खास बनाउन नदिएको हो कि तपाईँले नबनाएको हो कि त्यो बनाउँदाखेरि चाहिँ शीर्ष नेताहरूलाई के खतरा हुन्थ्यो, दलहरूलाई के खतरा हुन्थ्यो र त्यो सम्भव भएन?
दिएन, दिएन साँच्चै। एकदम सही ठाउँमा आउनुभयो तपाईँ। हामीले एकदम की पोइन्टबाट कोसिस गरिरहेको कुरा, जस्तो मैले जतिखेरदेखि शान्ति प्रक्रियामा आएँ त्यतिखेर म महिलाको महासचिव हुँदै मैले 10 वर्ष महिलाको अध्यक्ष गरेँ। त्यो कोणबाट पनि मैले महिलाका मुद्दालाई मसिनो गरी उठाउने कोसिस गर्दै गर्दाखेरि चाहिँ संविधान सभामा हामीले एउटा महिलाको समिति नियमावलीमा नभए पनि हामीले अनौपचारिक रूपमा कोसिस गऱ्यौँ। र म जतिखेर सांसद भएँ 74देखि 79सम्म, त्यतिखेर पनि हामीले त्यो कोसिस जारी रहेर बनाउन नदिए पनि हामीले त्यसलाई चाहिँ अनौपचारिक फर्मबाट हामीले त्योबाट म्याक्सिमम् इनपुट गऱ्यौँ होइन। तपाईँले हामीले देख्न सक्छौँ 74मा जाँदाखेरि महिला सभापतिहरू चाहिँ 60% थिए के समितिमा होइन। अनि त्यसपछि अहिले पछिल्लो चरणमा आउँदाखेरि त ठ्याक्कै यो 2/3को सरकार हुने सन्दर्भमा आउँदाखेरि त नियमावलीमा हामीले बनाउन सफल भयौँ, तैपनि त्यहाँ चाहिँ एउटा महिला समिति बन्ने छ, समन्वय समिति भनेर चाहिँ बनाउने क्रममा चाहिँ ठोसमै भन्दाखेरि चाहिँ सरकारको नेतृत्व गर्ने पार्टीले नै रोक्यो होइन। त्यसमा चाहिँ हामीले यतिसम्म कोसिस गऱ्यौँ कि राष्ट्रिय सभामा चाहिँ कमला पन्तजीहरूले कोसिस गरेपछि हुन्छ, हाम्रा त थिँदै थियौँ, हामी समाजवादी, त्यहाँ त बहुमत थियो, त्यो कोणले चाहिँ कोसिस गरेको उहाँलाई खाली राखेर भए पनि एउटा फर्म गर्न खोजेको, उहाँहरूले चाहिँ त्यो कोसिस अन्तिम बिन्दुमा पुग्ने क्रममा चाहिँ यो जेनजी आन्दोलन आयो। राष्ट्रिय सभामा चाहिँ हामीले सक्थ्यौँ होला, तर प्रतिनिधि सभामा चाहिँ यतिसम्म भयो कि अब नामै लिँदाखेरि पनि पूर्व मन्त्री विद्या भट्टराईजीहरूले त्यसको लागि पुस गरिराख्नु भएको थियो, बिन्दा पाण्डेजीहरूले गरिराख्नु भएको थियो।
तैपनि उहाँहरूसँग पनि बोलचाल, उहाँकै सांसदहरू चाहिँ बोलचाल गऱ्यो भने पार्टीले चाहिँ केही एक्सन लिन्छ कि भने जस्तो परिस्थिति चाहिँ त्यहाँ सिर्जना भयो। यतिसम्म चाहिँ हुने क्रममा चाहिँ त्यो बन्न नसकेको कुरा सही हो। अब त्यो नियमावलीमा परिसकेको छ, पाइसकेको कुरा अब हट्ने कुरा होइन। त्यसलाई निरन्तर रूपमा फेरि नयाँ सन्दर्भमा पनि बनाउनुपर्छ र त्यसले अरू होइन, अहिलेको संविधान र लोकतान्त्रिक प्रणाली अन्तर्गत पार्टीले गर्ने कुरामा हाम्रो हस्तक्षेप हुँदैन। हामीले भन्न खोजेको महिलाहरूको समस्याको बारेमा चाहिँ अचानकको पीडा चाहिँ खुकुरीले जान्दैन भनेपछि उसैलाई थाहा हुन्छ। ऊहरू मिलेर चाहिँ यस्तो पोलिसी, यस्तो नियम, यस्तो कानुन बन्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो धेरै नै उपयोगी हुने भएको हुनाले त्यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्नेमा चाहिँ अब आउने ठाउँमा पनि हामीले बनाउन कोसिस चाहिँ गर्नेछौँ।
त्यो समिति बन्दाखेरि त्यस्तो के खतरा महसुस गरियो त नि दलहरूबाट, शीर्ष नेतृत्वबाट, कि यो समितिले भोलि सरकार ढाल्ने र बनाउनेमा नेतृत्वदायी भूमिका खेल्ला भन्ने डर त्यस्तो के हो र?
दुईटा आरोप छ त्यसमा चाहिँ। त्यसमा हामी महिलाहरू सचेत हुनुपर्छ भन्छु म। एउटा आरोप कसले सकस पार्यो भन्ने थियो 2064 सालमा चाहिँ होइन। अनि निवर्तमान प्रधानमन्त्रीकै मिडियाहरूमा आएको तपाईँहरूले ट्यार ट्यार गर्ने भनेर भन्ने पनि तपाईँहरूले सुनिसक्नु भएको थियो होइन। त्यतिखेर हाम्रो नेकपाको अध्यक्ष पनि हुनुहुन्थ्यो, हाम्रो पनि अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर। त्यो खालको बुझिन्छ होइन। दोस्रो चाहिँ एनजिओ आइएनजिओले चाहिँ यसलाई प्रभाव पार्यो भन्ने खालको दुईवटा आरोप छ। त्यो आरोपप्रति चाहिँ हामीले के भन्न चाहन्छौँ भने होइन, व्यक्ति त जोसुकै जेसुकै नै हुनसक्छ, तर संस्थागत रूपमा हामीले भनेको त महिलाहरूको छुट्टै पीडा हुन्छ, त्यसलाई चाहिँ हामीले इन्स्टिट्युसनल्ली पनि पितृसत्तात्मक छ यहाँ, र त्यसलाई कसरी महिला मैत्री बनाउने भन्ने कुरामा चाहिँ हामीले पनि होमवर्क गर्नुपर्छ, हामीले पनि अध्ययन गर्नुपर्छ भने साझा ढङ्गले अध्ययन गर्ने थलोको रूपमा र संसदलाई नै त्यसले सहयोग पुर्याउने ढङ्गले, पार्टीहरूलाई नै सहयोग पुर्याउने ढङ्गले हामीले अध्ययन गर्छौँ अनि त्यसपछि आउटपुट दिन्छौँ भन्ने हाम्रो प्रतिबद्धता। उहाँहरूको त्यो दुईवटा आरोपको चाहिँ खासै ऊ छैन। जहाँसम्म उहाँकै पार्टीमा सबभन्दा धेरै एनजिओ आइएनजिओ चलाउने त उहाँकै पार्टीमा छ, त्यसै त पार्टीले नै बन्देज गराउनु पर्यो अहिलेको सन्दर्भमा। अनि एउटा चाहिँ लुज फोरमलाई चाहिँ त्यस्तो आरोप लाउनुको कुनै तुक छ मलाई यस्तो लाग्दैन।
कुराकानीको लागि, समयको लागि धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद चन्जी।
यो सँगै संवाद श्रृङ्खला हेलो सांसदको आजको समय सकिन लागेको छ। संवाद श्रृङ्खला हेलो सांसदको आजको अङ्कमा पूर्व सांसद सभासद नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य अमृता थापासँग कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने रवि धिताललाई धेरै धन्यवाद दिँदै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।